लोकतन्त्र, प्रविधि र शक्ति, यी तीन शब्द आज विश्व राजनीतिको केन्द्रमा छन्। तर यी तिनैलाई एउटै सूत्रमा बाँधेर एउटा नयाँ किसिमको डिजिटल तानाशाह निर्माण गर्ने पर्दा पछाडिका खेलाडी हुन् पिटर थिल। उनी केवल सिलिकन भ्यालीका एक अर्बपति मात्र होइनन्, उनी त एक यस्तो रणनीतिक योजनाकार हुन् जसले प्रविधि र असीमित धनको प्रयोग गरेर एउटा यस्तो संसार बनाउन चाहन्छन् जहाँ नियमहरू बहुमतको इच्छाले होइन बरु मुट्ठीभर शक्तिशाली व्यक्तिहरूले तय गर्नेछन् र लोकतन्त्र पूर्ण रूपमा मर्नेछ। थिलको यही अधिनायकवादी सोचकै उपज हुन् वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प। आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कतिपय कदम र नीतिहरू पिटर थिलकै यही दर्शनबाट निर्देशित देखिन्छन्, जसले लोकतन्त्रको परम्परागत परिभाषालाई नै धरापमा पार्दै गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी प्रविधिले मानिसको लोकतन्त्रलाई नै समाप्त पारेर नयाँ प्रकारको डिजिटल तानाशाहीतर्फ लैजाँदैछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1970 को दशकमा पिटर थिलको परिवार अमेरिकाबाट नामिबिया बसाइँ सर्दा त्यतिबेला नामिबिया दक्षिण अफ्रिकाको कठोर रङ्गभेद शासनको अधीनमा थियो। उनका बुबा क्लाउस थिल त्यहाँको एउटा युरेनियम खानीमा इन्जिनियर थिए, जुन खानीले गोप्य रूपमा आणविक हतियारका लागि कच्चा पदार्थ उत्पादन गर्थ्यो। थिलले आफ्नो कलिलो उमेर यस्तो समाजमा बिताए जहाँ मानिसको रङकै आधारमा उसको भाग्य र भविष्य तय हुन्थ्यो। एकातिर उनका बुबा जस्ता गोरा इन्जिनियरहरू र उनीहरूका परिवार विलासी जीवन बिताइरहेका थिए भने अर्कोतर्फ काला जातिका मानिसहरू जोखिमपूर्ण खानीमा नर्कतुल्य जीवन बिताउन बाध्य थिए। 10 वर्षको उमेरमा अमेरिका फर्किए पनि थिलको मनमा त्यो विभाजित समाजको छाया सधैँ रहिरह्यो। उनी एउटा यस्तो वातावरणमा हुर्किए जहाँ बहुमतको इच्छा होइन बरु शक्ति र प्रविधि हातमा हुने थोरै मानिसको हुकुम चल्थ्यो। बाल्यकालमा नामिबियाको खानीमा देखेको यही सिद्धान्तलाई पछि उनले प्रविधिको संसारमा भित्र्याए, जसको परिणामस्वरूप उनले पालान्टिर जस्तो निगरानीको शक्तिशाली साम्राज्य र डिजिटल हतियार निर्माण गर्न सफल भए। निगरानीको शक्तिशाली हतियार पालान्टिर। पिटर थिलको साम्राज्यको सबैभन्दा रहस्यमयी र शक्तिशाली खम्बा भनेको पालान्टिर टेक्नोलोजिज हो। यो एक संसारभरका मानिसहरूको तथ्याङ्कलाई हेर्न सकिने डिजिटल आँखा हो। पालान्टिर कुनै साधारण सफ्टवेयर होइन, यो तथ्याङ्कको विशाल सागरमा लुकेका सम्बन्धहरू पत्ता लगाउने एउटा यस्तो मिसिन हो जसले मानिसको अर्को कदम के हुन्छ भनेर भविष्यवाणी समेत गर्न सक्छ। यसको सुरुवातको कथा निकै रोचक छ। थिलले सुरुमा पेपालमा अनलाइन ठगी रोक्न एउटा प्रविधि बनाएका थिए। पछि उनले सोचे, जसरी इन्टरनेटमा पैसा चोर्ने मान्छेलाई सफ्टवेयरले चिन्न सक्छ भने सम्भवतः पड्काउने आतंकवादीलाई पनि प्रविधिले चिन्न सक्छ। उनको यो सोच सन् 2001 सेप्टेम्बर 11 को हमलापछि झनै गम्भीर बन्न पुग्यो, जतिबेला अमेरिका सुरक्षाको नाममा जस्तोसुकै मूल्य पनि चुकाउन तयार थियो। त्यही मौकामा थिलले अमेरिकी जासुसी निकाय CIA को लगानीमा पालान्टिर खडा गरे। यो सफ्टवेयरले मानिसको फोन रेकर्ड, बैंकको कारोबार, फेसबुकका फोटो र सडकका सीसीटीभी क्यामेराको फुटेजलाई एकै ठाउँमा जोडेर हेर्न सक्थ्यो। उनको यो सफ्टवेयर मार्फत कसले कसलाई भेट्दैछ, को कहाँ जाँदैछ र कसले के सोच्दैछ भन्ने कुराको भविष्यवाणी नै गरिदिन सक्थ्यो। धेरैले भन्ने गर्छन् कि ओसामा बिन लादेनलाई फेला पार्न पनि पालान्टिरको सफ्टवेयरले मद्दत गरेको थियो। यद्यपि कम्पनीले यसबारे सिधै हो नभने पनि उनीहरूले यसलाई आफ्नो प्रचारको ठूलो हतियार बनाएका छन्। पालान्टिरको शक्ति कति डरलाग्दो छ भने यसले केवल अपराधी मात्र होइन बरु साधारण नागरिकको निजी जीवनलाई पनि नाङ्गो बनाइदिन सक्छ। त्यसैले यो एक निगरानीको शक्तिशाली हतियार हो। थिलको यो कम्पनीले अमेरिकी सरकारका विभिन्न निकायहरू जस्तै सेना, प्रहरी र आप्रवासी विभागसँग मिलेर काम गर्छ। ट्रम्प प्रशासनको समयमा त यसलाई गैरकानुनी रूपमा बसेका आप्रवासीलाई ट्र्याक गरेर देश निकाला गर्न समेत प्रयोग गरियो। त्यतिबेला सिलिकन भ्यालीका धेरै मानिसहरूले यसको विरोध समेत गरेका थिए। पालान्टिर कति शक्तिशाली छ भन्ने कुरा बुझ्न तपाईलाई हामी एउटा सामान्य उदाहरण दिन्छौँ। के तपाईले कहिल्यै सोच्नु भएको छ, जब तपाईँ अमेरिकी दूतावासमा भिसाका लागि अन्तर्वार्ता दिन जानुहुन्छ तब त्यहाँ तपाईको सबै डकुमेन्ट किन एक एक गरेर हेरिन्न?
यहाँसम्म कि केही मिनेटको सामान्य कुराकानीमै तपाईलाई फर्काउन सक्छ। अब तपाईलाई लाग्ला, मेरो डकुमेन्ट त भयङ्कर राम्रो थियो, तर एम्बेसीले मलाई किन रिजेक्ट गरिदियो? यसको सरल उत्तर हो बिग डाटा एनालिटिक्स, जसको पछाडि पालान्टिर जस्तै एनालिटिक्सले काम गरिरहेको हुन्छ। तपाईले इन्टरनेटमा के खोज्नुहुन्छ, सामाजिक सञ्जालमा के लेख्नुहुन्छ र तपाईका सम्बन्धहरू कोसँग छन् भन्ने कुरा यो सफ्टवेयरले तपाई अन्तर्वार्ता कक्षमा पस्नु अघि नै विश्लेषण गरिसकेको हुन्छ। तपाईको डिजिटल प्रोफाइलले नै तपाईको भिसाको भाग्य फैसला गर्दछ। अहिले पालान्टिरको पहुँच केवल अमेरिकामा मात्र सीमित छैन, यो विश्वको जुनसुकै कुनामा पनि पुगिसकेको छ। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने जस्तै अब जहाँ पुग्दैन अमेरिका त्यहाँ पुग्छ पालान्टिर भन्ने उखान बन्न पुगेको छ। यसले युक्रेनको युद्ध मैदानमा रुसी सेनाको स्थान पत्ता लगाउन र इजरायलको द्वन्द्वमा एआई मार्फत निशाना लगाउन समेत मद्दत गरिरहेको छ। थिलका लागि पालान्टिर केवल एउटा व्यवसाय होइन, यो विश्वलाई नियन्त्रण गर्ने एउटा औजार हो। आज पालान्टिर यति शक्तिशाली बन्दै जाँदा यसले लोकतन्त्रका लागि एउटा ठूलो चुनौती खडा गरिदिएको छ। यदि केही मुट्ठीभर मानिससँग संसारका सबैको व्यक्तिगत जानकारी र उनीहरूलाई निगरानी गर्ने यति शक्तिशाली हतियार हुन्छ भने के आम जनता साँच्चै स्वतन्त्र रहलान् त? लोकतन्त्र एक प्रगतिको बाधक। पिटर थिलको विचार सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ, किनकि उनी हामीले सानैदेखि पढ्दै आएको लोकतन्त्र नै सर्वश्रेष्ठ प्रणाली हो भन्ने मान्यतालाई नै अस्वीकार गर्छन्। सन् 2009मा उनले एउटा आर्टिकल लेखेका थिए, म अब स्वतन्त्रता र लोकतन्त्र एकअर्काका साथी हुन् भन्ने कुरामा विश्वास गर्दिन। सायद यो कुरा धेरै साधारण मानिसले बोलेको भए खासै चर्चा हुँदैनथ्यो, तर विश्वका सबैभन्दा शक्तिशाली अर्बपति मध्येका एकले लोकतन्त्रमाथि नै अविश्वास देखाउनुले निकै ठूलो हलचल पैदा गर्यो। अब एकपटक गम्भीर भएर सुन्नुहोस्। स्वतन्त्रता भनेको व्यापार गर्न, नयाँ कुरा बनाउन र नियमभन्दा माथि रहेर काम गर्न पाउनु हो। तर थिलको नजरमा लोकतन्त्रले यी सबै कुरामा अवरोध पुर्याउँछ। अब प्रश्न उठ्छ, आखिर थिलको नजरमा किन लोकतन्त्र खराब बन्न पुग्यो त? के साँच्चै लोकतन्त्र विकास विरोधी नै हो त? उनको यो भनाइ पछाडि एउटा अनौठो तर्क छ। उनका अनुसार लोकतन्त्रमा सबैलाई भोट हाल्ने अधिकार हुन्छ, जसको अर्थ बहुमतको शासन हो। तर थिलका अनुसार साधारण मतदाताहरू प्राय नयाँ प्रविधि र ठूला परिवर्तनहरूसँग डराउँछन्। उनीहरू यस्ता नेता छान्छन् जसले धनीहरूमाथि बढी कर लगाओस् र व्यापारमा कडा नियम बनाउन्। तर यदि सरकार मार्फत साँच्चै कडा नियम बन्ने हो भने उनी जस्ता प्रतिभाशाली व्यक्तिहरूको हात बाँधिने हुँदा उद्योग र विकासका कामहरू रोकिन सक्छ। उनले उदाहरण दिँदै भनेका छन्, सन् 1920 को दशकपछि जब महिलाहरूले मतदानको अधिकार पाए र सरकारले गरिबहरूका लागि सुविधाहरू दिन थाल्यो, त्यति बेलादेखि नै अमेरिकी राजनीतिमा वास्तविक स्वतन्त्रता हराउन थाल्यो। उनको नजरमा वास्तविक स्वतन्त्रता भनेको अर्बपति र व्यापारीहरूले सरकारको कुनै हस्तक्षेप बिना काम गर्न पाउनु हो। तर लोकतन्त्रमा बहुमतको इच्छा चल्ने भएकाले आम जनताले आफ्नो हितका लागि धनीहरूको शक्ति र सम्पत्तिमा अंकुश लगाउन खोज्छन्। थिलले यही कुरालाई विरोध गर्दै भनेका छन् कि धेरै मानिसले भोट हाल्ने अधिकार पाउनु नै स्वतन्त्र व्यापार र प्रगतिको बाधक हो। अब तपाईले फेरि ध्यान दिएर सुन्नुहोस्, जुन कुरा थिलले मतदानबाट प्राप्त गर्न सकेनन् उनले त्यही कुरा आज प्रविधि मार्फत प्राप्त गरिरहेका छन्। किनकि राजनीतिमा लागेर सबैलाई सम्झाउनु भन्दा प्रविधिको प्रयोग गरेर यस्तो ठाउँ बनाउनु राम्रो हुन्छ जहाँ लोकतन्त्रको कुनै अर्थ नहोस्। थिलको नजरमा एउटा कम्पनीको सीईओले जसरी आदेश मार्फत संस्था चलाउँछ, देश पनि ठ्याक्कै त्यसै गरी चल्नुपर्छ। उनलाई लाग्छ कि धेरै बहस र चुनाव गर्नुभन्दा एकजना शक्तिशाली व्यक्तिले निर्णय लिनु बढी प्रभावकारी हुन्छ। थिलको दर्शनमा एउटा गम्भीर प्रश्न उठ्छ के मुट्ठीभर मानिसको प्रगति र स्वतन्त्रताका लागि करोडौं मानिसको लोकतान्त्रिक अधिकारको बलि दिनु सही हो त? अदृश्य डिजिटल कु। यो कुनै सैद्धान्तिक बहस मात्र होइन, यो त हामीले अहिले भोगिरहेको तितो यथार्थ हो। पिटर थिलका विचारलाई भविष्यको काल्पनिक खतरा ठान्नु ठूलो भूल हुनेछ, किनकि हामी अहिले नै त्यसको प्रत्यक्ष र क्रूर अभ्यास देखिरहेका छौँ। आज संसारका धेरै देशहरूमा चुनाव त भइरहेका छन्, तर विडम्बना निर्णय अब जनताको चाहनाले होइन, बरु डाटा, एल्गोरिदम र पुँजीले गरिरहेका छन्। अहिले हामी यस्तो युगमा छौँ जहाँ सामाजिक सञ्जालको भित्तामा तपाईले के देख्ने, कसको आवाज सुन्ने र कुन विचारलाई समर्थन गर्ने भन्ने कुरा कुनै संसद वा संविधानले तय गर्दैन। यो सबै निजी कम्पनीका अदृश्य कोडले तय गर्छन्। यो लोकतन्त्रको विकास होइन, बरु लोकतन्त्रको खाली खोल मात्र बाँकी रहेको अवस्था हो। प्रविधि कम्पनीहरू आज राज्यभन्दा बढी शक्तिशाली भएका छन्। केही मुट्ठीभर अर्बपतिहरू जो कसैद्वारा निर्वाचित छैनन्, तिनीहरूसँग अर्बौं मानिसको निजी जीवनको साँचो छ। त्यो डाटा केवल विज्ञापन बेच्न मात्र होइन, बरु मानिसको व्यवहार पूर्वानुमान गर्न, समाजमा डर पैदा गर्न र राजनीतिक धारलाई नै मोडिदिन प्रयोग भइरहेको छ। अझ चिन्ताजनक कुरा त के छ भने लोकतान्त्रिक भनिने राज्यहरू आफै यस प्रक्रियाको साझेदार बनिरहेका छन्। सुरक्षाको नाममा निगरानी बढाइएको छ र स्थिरताको नाममा असहमतिलाई दमन गरिँदैछ। पालान्टिर जस्ता कम्पनीहरू आज सीमामा आप्रवासी छान्न, युद्ध मैदानमा एआई मार्फत लक्ष्य तोक्न र सहरभित्र असहमत व्यक्तिहरू पहिचान गर्न प्रयोग भइरहेका छन्। यहाँ नागरिकको सहमति वा मानव अधिकार होइन, बरु प्राविधिक दक्षता नै अन्तिम सत्य बनेको छ। थिलको दर्शन यहीँनिर व्यवहारमा देखिन्छ। उनले भनेझैँ लोकतन्त्र ढिलो र झन्झटिलो छ, तर प्रविधिमा आधारित शक्ति छिटो र परिणाममुखी छ। आज जब मानिसहरू हामीलाई एउटा बलियो नेता चाहियो भन्छन्, उनीहरूले अन्जानमै थिलको त्यही तर्क दोहोर्याइरहेका हुन्छन् कि केही सक्षम मानिसले नै सबैका लागि निर्णय गरिदिनु उत्तम हुन्छ। तर यसको मूल्य हामीले आफ्नो गोपनीयता र मौलिक स्वतन्त्रता दिएर चुकाइरहेका छौँ। अधिकार अब जन्मसिद्ध होइन, बरु प्रणालीले दिएको एउटा अनुमति जस्तो बन्दै गएको छ। यदि तपाईँ एल्गोरिदमको नजरमा उपयुक्त हुनुहुन्छ भने तपाईँ देखिनुहुन्छ, नत्र तपाईँ डिजिटल संसारबाट अदृश्य बनाइनुहुन्छ। यसर्थ थिलको दर्शन भविष्यको कुनै छाया होइन, यो त आजको संसारको नाङ्गो तस्बिर हो। यहाँ लोकतन्त्र नाममा त बाँचेको छ, तर वास्तविक निर्णय गर्ने शक्ति जनताको हातबाट फुत्किएर केही निजी स्वार्थ र अदृश्य सफ्टवेयरको हातमा केन्द्रित भइसकेको छ। डोनाल्ड ट्रम्प र जेडी भान्सको उदय। पिटर थिलको प्रभाव केवल प्रविधि र व्यापारमा मात्र सीमित छैन, उनले अमेरिकी राजनीतिको मूल धारलाई नै आफ्नो अनुकूल बनाउन सुरु गरेका छन्। यसको सबैभन्दा बलियो उदाहरण डोनाल्ड ट्रम्प र जेडी भान्ससँगको उनको सम्बन्ध हो। थिलले सन् 2016मा डोनाल्ड ट्रम्पलाई समर्थन गरेर सबैलाई अचम्ममा पारेका थिए, किनकि त्यसबेला सिलिकन भ्यालीका अधिकांश दिग्गजहरू ट्रम्पको विरुद्धमा थिए। तर थिल दूरदर्शी थिए। उनले ट्रम्पको अभियानमा 1.25 मिलियन डलर मात्र दिएनन्, बरु ट्रम्पको जितपछि सरकारका विभिन्न पदहरूमा आफ्नो मान्छेहरू नियुक्त गराउन पनि महत्त्वपूर्ण भूमिका खेले। थिलले राजनीतिलाई एउटा यस्तो माध्यमको रूपमा हेरिरहेका छन् जसले उनको एकाधिकार र निगरानी प्रविधिलाई कानुनी रूपमा अझ बलियो बनाउन सकोस्। पिटर थिलको राजनीतिक सफलताको सबैभन्दा ठूलो प्रोजेक्ट जेडी भान्सको उदय नै हो। भान्स र थिलको सम्बन्ध सन् 2011बाट सुरु भएको हो, जतिबेला भान्स येल ल स्कुलका विद्यार्थी थिए। थिलले भान्सलाई आफ्नो कम्पनीमा काम दिए, व्यापार सिकाए र उनको राजनीतिक गुरु बने। जब भान्सले ओहायोबाट सिनेटरको चुनाव लड्ने निर्णय गरे, थिलले उनको अभियानमा 15 मिलियन डलरभन्दा बढी लगानी गरे। यो रकम कुनै पनि सिनेटरको चुनावका लागि एउटा व्यक्तिले दिएको सबैभन्दा ठूलो रकम मध्ये एक हो। थिलले नै भान्सलाई ट्रम्पसँग भेटाएका थिए, जसले गर्दा ट्रम्पले भान्सलाई आफ्नो उपराष्ट्रपतिको रूपमा रोजे। आज जेडी भान्स अमेरिकाको उपराष्ट्रपति हुनु भनेको व्हाइट हाउसभित्र पिटर थिलको विचारधाराको सिधा पहुँच हुनु हो। थिलको यो राजनीतिक लगानी केवल निस्वार्थ सहयोग होइन, उनले यस्ता नेताहरूलाई अगाडि बढाएका छन् जसले प्रविधि कम्पनीहरूमाथिको सरकारी नियमलाई खुकुलो बनाउन मद्दत गर्छन्। जेडी भान्स र ट्रम्प दुवैले बिग टेकका केही कम्पनीहरूको आलोचना गरे पनि उनीहरू थिलका कम्पनीहरू र उनको टेक्नो लिबर्टेरियन सोचप्रति उदार छन्। थिल चाहन्छन् कि एआई र क्रिप्टो जस्ता नयाँ प्रविधिहरूमा कुनै सरकारी अवरोध नहोस् र उनको कम्पनी पालान्टिरले सरकारसँग अझ ठूला र महँगा सम्झौताहरू गर्न पाओस्। आज थिलको योजना सफल हुँदै गएको छ। उनले एउटा यस्तो राजनीतिक शक्ति खडा गरेका छन् जहाँ लोकतन्त्रको परम्परागत स्वरूपलाई बदलेर ठूला लगानीकर्ता र प्रविधि मालिकहरूको हातमा अत्यधिक शक्ति केन्द्रित गराएका छन्। आज पिटर थिल केवल अर्बपति मात्र होइनन्, उनी एक किङ मेकर समेत बन्न पुगेका छन्, जसको विचार र आदर्श नै सीमित व्यक्तिलाई मात्र सत्ता र शक्तिमा पुर्याउनु हो। अब तपाईँ आफै कल्पना गर्नुहोस्, जसले पर्दा पछाडि बसेर यस्ता व्यक्तिहरूलाई सत्ताको शिखरमा पुर्याएका छन्, के उनीहरूले देशको लोकतन्त्र र विश्वको लोकतन्त्रलाई रक्षा गर्लान् त? आज डोनाल्ड ट्रम्पको उदय केवल एक राजनीतिक संयोग होइन, यो पिटर थिलले दशकौंदेखि बुनेको दर्शनको एउटा ठोस राजनीतिक स्वरूप हो। थिलको यो संसारमा नागरिक अधिकार अब जन्मसिद्ध प्राप्त हुने वस्तु रहेन, बरु प्रणालीले आफ्नो अनुकूलतामा दिने एउटा सशर्त अनुमति मात्रै बन्दैछ। वास्तवमा अमेरिका र थिल जस्ता प्रविधि मालिकहरूसँग अहिले एउटा यस्तो अदृश्य डिजिटल शक्ति छ, जसको सामर्थ्यसँग लड्न विश्वका अन्य कुनै पनि परम्परागत शक्तिहरूलाई निकै कठिन भइरहेको छ। यही असीमित शक्तिको आडमा आज राष्ट्रपति ट्रम्प बेलगाम घोडा जस्तै अनियन्त्रित र तीव्र गतिमा लोकतन्त्रका सीमाहरू मिच्दै कुदिरहेका छन्। 21औं शताब्दीमा जन्मिएको थिलको यो विचारधाराले एउटा नयाँ युगको घोषणा गरेको छ, जहाँ अब शक्ति संसदमा होइन, सर्भरमा बस्छ। निर्णय मतपेटिकाबाट होइन, एल्गोरिदमबाट निस्कन्छ र शासन संविधानले होइन, कोडले चलाउँछ। थिलको दर्शनले स्पष्ट रूपमा सङ्केत गरिसकेको छ कि भविष्यमा लोकतन्त्रलाई कुनै सैन्य कु मार्फत खुल्ला रूपमा हटाइने छैन, बरु प्रविधिको जाल बुनेर यसलाई भित्रभित्रै खोक्रो र पूर्णत अप्रासङ्गिक बनाइनेछ। तर एउटा गम्भीर प्रश्न, यदि शासन अब कोडले चल्छ भने त्यो कोड लेख्ने व्यक्ति चाहिँ को हो त? दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।